नमस्कार सबैलाई। आजको भ्लग अलिक फरक छ। आज म तपाईहरुसँग कुनै ठूलो ठाउँ घुमाउन, कुनै विशेष कुरा देखाउन होइन, मनभित्र धेरै दिनदेखि थुप्रिएको केही कुरा बाँड्न चाहन्छु साथीहरू। कहिलेकाहीँ हामी बाहिरबाट हेर्दा एकदमै ठिक देखिन्छौँ, हाँसिरहेका हुन्छौँ, आफ्ना काम गरिरहेका हुन्छौँ, अरूसँग सामान्य रूपमा कुरा गरिरहेका हुन्छौँ, तर त्यही मुस्कानको पछाडि कति कुरा लुकेका छन् भन्ने कुरा हामीलाई मात्र थाहा हुन्छ। म पनि कहिलेकाहीँ आफैसँग एउटा प्रश्न गर्छु, मैले जीवनमा जे निर्णय लिए ती सही थिए त? पक्कै छन् छैन त्यो मलाई पनि थाहा छैन। सायद तपाईहरुले पनि कहिलेकाहीँ यस्तो सोच्नु भएको होला। जीवनमा केही निर्णय यस्ता हुन्छन् जुन अरूलाई सुनाउँदा एकदमै सामान्य लाग्छन्, तर त्यो निर्णय लिनु अघि हामीले कति सोच्यौँ, कति पटक रोयौँ, कति पटक आफूलाई सम्झायौँ, त्यो अरू कसैलाई थाहा हुँदैन। मलाई पनि आफ्नो जीवनमा धेरै कुरा छोडेर अगाडि बढ्नु परेको छ साथीहरू। आफ्ना मान्छेहरू, आफ्नो ठाउँ, आफूलाई सहज लाग्ने वातावरण, यी सबैबाट टाढा भएर नयाँ ठाउँमा नयाँ जीवन सुरु गर्नु सजिलो हुँदैन। कहिलेकाहीँ लाग्छ सायद म पनि घरमै बसेको भए, आफ्नो मान्छेहरूको बिचमै बसेको भए जीवन अलि सजिलो हुन्थ्यो कि, तर पक्कै हुँदैन त्यो पनि। तर फेरि म चाहिँ आफैलाई सम्झाउँछु, जीवन सधैँ सजिलो बनाउनका लागि मात्र त होइन रहेछ। कहिलेकाहीँ कठिन बाटो नै हामीलाई आफू को हो भनेर चिनाउन आउँदो रहेछ। आज म जहाँ छु यहाँसम्म आइपुग्दा धेरै कुरा सिकेँ। मैले मानिस चिन्न सकेँ, सम्बन्ध बुझ्न सिकेँ, आफ्नो खुसी अरूको हातमा राख्नु हुँदैन भन्ने कुरा सिकेँ, अनि सबैभन्दा ठुलो कुरा आफूलाई आफैले सम्हाल्न सिकेँ। हामीमध्ये धेरैजनाले आफ्नो परिवारका लागि केही गर्न चाहन्छौँ, आफूले चाहेको भन्दा पहिले परिवारका आवश्यकता हेर्छौँ, कहिलेकाहीँ आफ्नो सपना पछाडि राख्छौँ। बाहिरबाट हेर्दा त्यो त्याग जस्तो देखिन्छ, तर हाम्रो लागि त्यो जिम्मेवारी हुन्छ। तर एउटा कुरा मैले बिस्तारै बुझ्दैछु, अरूका लागि बाँच्नु राम्रो हो, तर आफैलाई पुरै बिर्सेर बाँच्नु हुँदैन। हामी पनि त मान्छे हो नि, हामीलाई पनि थाक्ने अधिकार छ नि साथीहरू। रुन मन लाग्दा रुने अधिकार छ, कहिलेकाहीँ केही नगरी बस्ने अधिकार छ, र सबैभन्दा ठुलो कुरा आफ्नो मनको कुरा आफैसँग स्वीकार गर्ने अधिकार छ। कहिलेकाहीँ म आफ्नो पुरानो जीवन सम्झिन्छु, त्यति बेला साना साना कुरामा पनि म खुसी हुन्थेँ। अहिले जीवन अलि फरक भएको छ, जिम्मेवारी बढेको छ, सोचाइ बदलिएको छ र मान्छेहरू पनि बदलिएका छन्, तर सायद परिवर्तन नै जीवन हो। आज मसँग सबै उत्तरहरू छैनन्। मलाई अझै पनि थाहा छैन 5 वर्षपछि म कहाँ हुनेछु, मेरो सपना पुरा हुन्छ कि हुँदैन थाहा छैन, मैले रोजेको बाटो अन्तत कहाँ पुग्छ त्यो पनि मलाई थाहा छैन। तर अब एउटा कुरा चाहिँ मैले बुझ्न थालेकी छु, हरेक प्रश्नको उत्तर तुरुन्तै खोज्नु पर्दैन रहेछ साथीहरू। केही उत्तर समयले आफै दिँदो रहेछ। त्यसैले अहिले म हतारै गर्न चाहन्न, बिस्तारै हिँड्न चाहन्छु, गल्तीबाट सिक्न चाहन्छु, आफ्नो मन बुझ्न चाहन्छु, आफ्ना सपनालाई फेरि सम्झिन चाहन्छु। सायद मेरो जीवन पूर्ण छैन, सायद मैले केही गलत निर्णय पनि गरेकी छु, सायद केही मानिसहरूलाई मैले गुमाउनु पनि परेको छ, तर ती सबै कुराले मलाई आजको म बनाएको छ। त्यसैले अब विगतलाई दोष दिनुभन्दा त्यसबाट सिकेर अगाडि म बढ्न चाहन्छु, किनकि जीवनमा सबै कुरा आफूले चाहे अनुसार हुँदैन, तर जे हुन्छ त्यसबाट आफूलाई कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो हातमा हुन्छ। आजको भ्लग चाहिँ यतिमै राख्छु साथीहरू। यदि तपाईँहरू पनि अहिले आफ्नो जीवनको कुनै कठिन मोडमा हुनुहुन्छ भने एउटा कुरा सम्झिनुहोस्, तपाईँ ढिलो भइरहनु भएको छैन, तपाईँ आफ्नो समयअनुसार अघि बढिरहनु भएको छ। सबैको यात्रा एउटै हुँदैन, कसैको बाटो छोटो हुन्छ, कसैको लामो, कसैको यात्रा सजिलो हुन्छ, कसैको बाटोमा धेरै उकालो हुन्छ, तर अन्तत हामी सबैले आफ्नो आफ्नो गन्तव्यतर्फ नै हिँडिरहेका हुन्छौँ। त्यसैले आफूलाई दोष नदिनुहोस्। थाक्नु भएको छ भने केही समय रोकिनुहोस्, तर आफ्नो यात्रा पनि नछोड्नुहोस्। एक दिन पछाडि फर्केर हेर्दा आजको त्यही सङ्घर्ष तपाईँलाई जीवनको सबैभन्दा सुन्दर कथा बन्न सक्छ। साथीहरू धन्यवाद। फेरि अर्को भ्लगमा फेरि भेट्ने नै छु। त्यतिन्जेलको लागि बाई साथीहरू। आफ्नो एकदमै ख्याल राख्नुहोला र आफूले आफूलाई एकदमै माया गर्नुहोला।